काठमाडौँ क्षेत्र नम्बर 3 मा बसोबास गर्दै यहाँका पानी र माटो र यहाँको हावा लिँदै बस्ने व्यक्तित्वहरूसँग हाम्रो क्षेत्र नम्बर 3 मा कस्ता खालका जनप्रतिनिधि हुनुपर्छ एउटा हामीहरूको मुद्दा छ। र दोस्रो के छ बहसको विषय भनेदेखि हामीले यहाँनिर विभेदरहित समाज कसरी लैजान पर्छ भनेर सुझाव र सल्लाह लिने र तेस्रो हामीले अब आउने यहाँनिर क्षेत्र नम्बर 3 मा त्यस्ता खालका के कमी कमजोरी छ अथवा ठ्याक्कै हामीले के गर्दा चाहिँ अलिकति अझ समाज उन्नत समाज हुन्छ भनेर आदरणीय व्यक्तित्वहरूसँग मैले यहाँ सबैजनालाई आजको हाम्रो यो ओपनिङ सेसन छ र यो हामी प्रत्येक चोक चोकमा चाहिँ नि एउटा बहसको विषय बनाएर काठमाडौँ क्षेत्र नम्बर 3 भित्र 13वटै वडामा हामी जान्छौँ र यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ। र मसँग आदरणीय व्यक्तित्व एलएलएम हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ गणेश गिरी। गणेश सर, सर्टकटमा समग्रमा एकदम टु the पोइन्टमा अलिकति भनिदिनुहोस् के छ हामीहरूको यो 3वटा पोइन्टमा।
सर्वप्रथम सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। म चाहिँ के भन्छु भने राजनीति विकाससँग जोडिन सकेन, एक नम्बर कुरा चाहिँ। अनि दोस्रो नम्बर कुरा चाहिँ के हो भने आएका जनप्रतिनिधिहरूले हामी सबैको जनप्रतिनिधि हौँ भन्ने मनोभावना राखिदिन सक्नु भएन। निर्वाचित भएर आएपछि कुन पार्टीले जितायो त्यही पार्टीका लागि मात्रै काम गर्ने, त्यही पार्टीका साथीहरूको हकहितमा काम गर्ने धेरैजसो, र उहाँहरूले जे विचार राख्नुहुन्छ, जसरी मोटिभेसन गर्नुहुन्छ त्यतातिर मात्रै उहाँहरू परिचालित हुने जुन परिपाटी छ यसमा चाहिँ समग्रमा परिवर्तन आउनुपर्छ भन्छु म चाहिँ दर्शक। अनि अर्को कुरा के भने विकाससँग राजनीति जोडिनु पर्यो। अब हामीले के देखिराखेका छौँ भने जनतासँग प्रत्यक्ष सरोकार राखेर ती आम मानिसहरूलाई कस्तो समस्या छ, कहाँ के भइरहेको छ भनेर विकास आयोजनाहरू छनौट गर्ने परिपाटी पनि हामी कहाँ छैन। अनि के छ भने उहाँहरूलाई माथिबाट लाद्ने प्रवृत्ति छ क्या, उहाँहरूलाई के आवश्यक छ माथि बसेर हेर्दाखेरि उहाँहरूलाई यस्तो गर्न मन लाग्यो, त्यहाँ त्यस्तो गर्न मन लाग्यो भने त्यही अनुसार गर्ने प्रवृत्ति छ होइन। यसमा चाहिँ ठ्याक्कै उल्टो हुनुपर्छ, किनभने जनताप्रति जवाफदेही भएपछि विकास निर्माणमा जनताले कस्तो आकाङ्क्षा राखेको छ, जस्तो अब भनौँ यो काठमाडौँलाई हामीले काठमाडौँको क्षेत्र नम्बरलाई कस्तो सिटीको रूपमा डेभलप गर्ने भोलिको दिनमा होइन, यसलाई जस्तो हैदराबाद सहरलाई IT city भने जस्तै हामीले यो काठमाडौँ क्षेत्र नम्बर 3 लाई कस्तो खालको सिटीमा डेभलप गर्ने त भोलिको दिनमा। अब यहाँ चाहिँ अव्यवस्थित बस्तीहरू विकास भइरहेको छ होइन, चरम अवस्थामा पुगिसक्यो कङ्क्रिटको जङ्गल होइन। अर्को कुरा के छ भने कहाँ आवासीय क्षेत्र हो र कहाँ चाहिँ उद्योग धन्दाहरू स्थापना गर्ने, कहाँ बाल उद्यानहरू खडा गर्ने, कहाँ वृद्ध ज्येष्ठ नागरिकहरूको लागि भेला हुने ठाउँ।
मैले गणेश सरलाई चाहिँ अलिकति त्यो जनप्रतिनिधि कस्तो खालको हुनुपर्छ, जस्तै एकदम 2 घन्टामा सेवा दिने, नरिसाउने, चोक चोकमा हिँड्ने, समग्रमा जनताको कुराहरू बुझ्ने, बजेट विनियोजित गर्नुभन्दा पहिला अगाडि त्यहाँको स्टेक होल्डरहरूसँग गएर सोध्ने, के त्यस्ता खालका एकदम पोइन्टमा भनिदिनुहोस्।
हजुर, यही त म भने अघि जनप्रतिनिधिहरू जनताहरूमा गएर के छ त समस्या, त्यहाँ के भोग्नु भएको छ उहाँहरूले, उहाँहरूसँग कस्तो समस्या चाहिँ उहाँहरूले डे टु डे भोगिराख्नु भएको छ भनेर त्यो तत्काल रेस्पोन्स गर्न सक्ने खालको जनप्रतिनिधि हुनु पर्यो। अब हामीले त जनप्रतिनिधिहरू त कस्तो देखिरहेछ भने जनप्रतिनिधि छनौट गरेर जनताको सेवक बन्नु होला भनेर भन्नेको ठाउँमा चाहिँ जनप्रतिनिधिहरू चुनेको भने त हामीले नयाँ राजा छाने हो कि जस्तो देखिरहेको छ होइन। नयाँ राजा चोक चोकमा चाहिँ नयाँ राजाहरू, वडा वडामा नयाँ राजाहरू छाने हो कि जस्तो देखिरहेको छौँ हामीले। र यो हुनु भएन। उहाँहरूले आफूलाई शासक होइन, म चाहिँ सेवक हुँ भन्ने मनोभावना पहिला परिवर्तन हुनु पर्यो होइन। सेवकको धारणा कहाँ मर्दा र पर्दा चाहिन्छ जनप्रतिनिधिहरू होइन, कहाँ पर्यो, कहाँ समस्या आयो, त्यो तत्काल त्यो ठाउँमा रेस्पोन्स गरोस्, सम्बोधन गरोस्, त्यहाँ पुगोस् र त्यहाँ चाहिँ के भने ए यहाँ यस्तो यस्तो समस्या भोग्नु भएको छ भनेर उहाँले डेलिगेट गरेर लान सक्ने ठाउँमा तत्काल त्यो समस्या पुर्याउन सकुन् र समाधान पनि ल्याउन सकुन्, फेरि समाधानको विकल्प दिन सक्ने त्यस्तो जनप्रतिनिधि हामीले खोज्या हो काठमाडौँ क्षेत्र नम्बर 3 मा। र क्षेत्र नम्बर 3 को कुरा गर्दा चाहिँ अब समग्र विकास ढिला भइसक्यो, हामीले वेल प्लानसँग यो काठमाडौँ क्षेत्र नम्बर 3 लाई लान सकिरहेका छैनौँ। अहिले भएको जनप्रतिनिधिहरूले पनि यस्तो खालको कोर्स यहाँले भने जस्तो त्यस्तो छलफल चलाउनु भएको देखिँदैन। सार्वजनिक सुनाइ गोकर्णेश्वर नगरपालिकादेखि लिएर भद्रवास यो अहिले हाम्रो कागेश्वरी मनोहरा नगरपालिका पर्छ, त्यसै गरी बौद्ध पनि पर्यो होइन। उहाँहरूले मान्छेसँग भेटघाट गर्ने भनेको सार्वजनिक सुनवाई मार्फत हो क्या।
त सार्वजनिक सुनवाई फलानु फलानु मितिमा हेरी यहाँ यसरी गर्दैछौँ, तपाईँहरू जनताको समस्या के छ हामी बुझ्न आएका छौँ तपाईँहरूको घर दैलोमा भनेर उहाँहरूले स्पष्ट रूपमा त्यस्तो खालको औपचारिक कार्यक्रमहरू राखेर जनतासँग राय बुझ्ने काम पनि आजसम्म भएको देखिँदैन। भनेपछि हामीले यस्तो नयाँ राजा जस्ता जनप्रतिनिधि खोजेका चाहिँ होइनौँ, हामीले जनताको सेवक जनप्रतिनिधि खोजेका हौँ। आगामी दिनमा हामीले त्यस्ता व्यक्तिहरू जो जनताको खास प्रतिनिधि हुन सक्छन्, जनताको समस्या र जनताको आफूले भोगेको कुराहरूसँग डे टु डे इन्भल्भ हुन सक्ने र समाधान पनि दिन सक्ने र नयाँ विचारका साथ यो क्षेत्र नम्बर 3 लाई अगाडि बढाउन सक्ने खालको जनप्रतिनिधि हामीले खोजेका हौँ।